नमस्कार, गोर्खाली भ्वाइस साताका सात समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ यस साताका प्रमुख समाचारहरूबाट। विदेशबाट कोरोनाको खोप लगाएर आउनेहरू सिधै घर जान पाउने, होटल क्वारेन्टिन अब 7 दिन मात्र। काठमाडौंमा भोलिदेखि जोर बिजोर प्रणालीमा सार्वजनिक बस चल्न पाउने, यस वर्षको राष्ट्रिय धान दिवस साङ्केतिक रूपमा मनाइने, प्रदेश नम्बर 2 मा 849 सीमा स्तम्भ गायब, 5 विद्यार्थी संगठनले देशव्यापी सडक प्रदर्शन गर्ने, बिहिबारदेखि नै दैनिक 64 आन्तरिक उडान, 4 अन्तर्राष्ट्रिय उडान थप र आप्रवासीका लागि टोकियो विश्वकै चौथो सर्वाधिक महँगो सहर। समाचार अब विस्तारमा। विदेशबाट कोरोना विरुद्धको दुवै खोप लगाएर आएकाहरूलाई अब 10 दिन सेल्फ क्वारेन्टाइनमा बस्ने गरी सिधै गन्तव्यमा जान दिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जारी गरेको विदेशबाट नेपाल आउने यात्रुको व्यवस्थापन सम्बन्धी आदेश 2078 मा हवाई मार्ग अन्तर्गत आउनेले खोपको मात्रा पूरा गरी प्रमाणपत्र साथमा भएमा कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएका यात्रुलाई 10 दिन सेल्फ क्वारेन्टिनमा बस्ने गरी सिधै गन्तव्यमा जान अनुमति दिन सकिने व्यवस्था गरेको छ। सेल्फ क्वारेन्टिनमा बसे नबसेको अनुगमन गरी DCCMC र पालिकाले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC लाई प्रतिवेदन बुझाउनु पर्नेछ। आफ्नो रीतिरिवाज अनुसार अन्तिम संस्कारमा भाग लिन आउने नेपाली यात्रुको हकमा भने पालिका वा CCMC को सिफारिसमा एन्टिजेन परीक्षण गरी नेगेटिभ रिपोर्ट आएमा सिधै गन्तव्यमा जान दिने व्यवस्था गरिएको छ। घरमा बसेको 11 दिनमा भने कोरोना परीक्षण गर्नुपर्नेछ। अशक्त, दीर्घरोगी, फरक क्षमता भएका व्यक्ति र बिरामीको कुरुवा कम्तीमा 2 जनालाई समेत अस्पतालको आधिकारिक कागजका आधारमा एन्टिजेन परीक्षण गरी घर जान दिने भएको छ। नयाँ प्रावधान अनुसार 70 वर्ष माथिका ज्येष्ठ नागरिक, 5 वर्ष मुनिका बालबालिका र नाबालकका बुवा आमा समेत एन्टिजेन परीक्षण गरी घर जान सक्नेछन्। तर एन्टिजेन परीक्षण पोजिटिभ आएमा भने आइसोलेसन सेन्टरमा वा अस्पताल पठाइनेछ। काठमाडौँ उपत्यकामा 25 भन्दा बढी सिट भएका सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने निर्णय भएको छ। ती सवारीलाई जनस्वास्थ्य मापदण्ड पालन गरेर सिट क्षमता अनुसार जोर बिजोर अनुसार चलाउन दिने निर्णय भएको काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनु भएको छ। काठमाडौँका प्रजियाद्वारा जारी आदेशमा भनिएको छ, काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सिट क्षमताभन्दा बढी सार्वजनिक यात्रुवाहक सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने। सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूरा परिपालन गर्दै भौतिक दूरी कायम हुने गरी कुल स्वीकृत सिट क्षमताभन्दा बढी संख्यामा यात्रु नराख्ने गरी व्यवस्था मिलाउने, चालक, सहचालक तथा यात्रुले अनिवार्य मास्क लगाउने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने, सहचालकले पन्जा लगाउनु पर्ने र अनिवार्य रूपमा सवारी साधन दैनिक निसङ्क्रमित गर्नुपर्ने, सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्र सञ्चालन गर्ने नियमहरू रहेका छन्। यस्तै दैनिक उपभोग्य वस्तु तथा खाद्यान्न पसल पनि बिहानदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने निर्णय भएको उहाँले बताउनुभयो। यस्तै अन्य पसलको हकमा पनि बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने निर्णय भएको छ। वैशाख 16 गते यता सार्वजनिक सवारी साधन बन्द छन्। पछिल्लो निर्णयसँगै मंगलबारदेखि काठमाडौँ उपत्यकामा 25 सिटभन्दा बढी क्षमता भएका सवारी साधन स्वास्थ्य मापदण्ड अपनाएर चल्न पाउनेछन्। माइक्रो तथा टेम्पो जस्ता साना सवारी साधनको हकमा भने रोक लगाइएको कायमै रहेको छ। प्रदेश नम्बर 2 को भारतसँग जोडिएको सीमा क्षेत्रमा रहेका 849वटा सीमा स्तम्भ हराएका छन्। प्रदेश 2 को 8 जिल्ला अन्तर्गत भारतीय सीमासँग जोडिएको पूर्वको सप्तरी गोबरघाटदेखि पश्चिमको पर्सा जिल्लाको ठेरीसम्म 464 किलोमिटर क्षेत्रमा रहेका 4027 सीमा स्तम्भ मध्ये 849वटा हराएका छन्। सशस्त्र प्रहरी बल छिन्नमस्ता वाहिनी प्रदेश 2 बर्दिवासका अनुसार नेपाल भारत बीच सीमा समस्या जिउका त्युँ रहेको छ। वाहिनीका अनुसार प्रदेश नम्बर 2 को 8 जिल्लामा रहेका 4027 सीमा स्तम्भ मध्ये साबुतका 2064 सीमा स्तम्भ रहेको, 400वटा मर्मत गर्नुपर्ने, 319वटा पूर्ण रूपले निर्माण गर्नुपर्ने, 91वटा सीमा स्तम्भ खोलाले बगाएको र 849 सीमा स्तम्भ हराएकोले 10 गजामा समस्या देखिएको छ। भारतीय पक्षले नेपाल भारतको 10 गजा क्षेत्रमा घर टहरा बनाएर बसोबास गर्ने र गाई गोरु बाँध्ने गरेकाले नेपाल भारत सीमा क्षेत्र छुट्याउन समस्या भएको भन्दै सशस्त्र प्रहरी नायब महानिरीक्षक चन्द्रप्रकाश गौतमले राससलाई भने, हराएका सीमा स्तम्भका कारण 10 गजा क्षेत्रमा देखिएको समस्या समाधान गर्न भनेर भारतीय समकक्षीसँग बेला बेलामा कुराकानी भइरहेको छ। प्रदेश नम्बर 2 को 8 जिल्ला मध्ये कतिपय जिल्लामा सीमावर्ती 10 गजा क्षेत्र मिचेर भारतीय नागरिकहरूले खेतीपाती गरेका, घर टहरा बनाएर गाईगोठ बनाएका र बसोबास गरिरहेका समेत सार्वजनिक भएको छ। सिराहाको इनरवा टोलमा भारतीय नागरिक 10 गजा आक्रमण गरी कटेरा निर्माण गरेर बसिरहेका छन्। त्यस्तै माडोर स्थित लचका टोलको 10 गजाभित्र भारतीय नागरिकले जग्गा अतिक्रमण गरी खेतीपाती गर्ने गरेको, लब्दी गोटोलमा पुरै 10 गजा क्षेत्र अतिक्रमण गरेको, लग्दी गदियानादेखि सनहैठा गाउँसम्म 10 गजा क्षेत्र नै अतिक्रमण गरी खेतीपाती गर्ने गरेको, इनवार स्थित अभय नगरदेखि ठाडीसम्म भारतीय पक्षले 10 गजा क्षेत्रमा घर टहरा बनाई बस्ती बसेकाले ठाडीमा भारतीय भन्सार कार्यालय अफिस रहेको छ। यस्तै स्थानीय प्रशासन, जनप्रतिनिधि तथा सम्बन्धित निकायको टाउको दुखाइ बनेको नेपाल भारत बीच देखिएको सीमा समस्यालाई दीर्घकालीन समाधानतर्फ दुवै देशका सरकार जिम्मेवार हुनुपर्ने जानकारहरूको भनाइ छ। जीपीएस सिस्टमबाट कहाँ कहाँ सीमा स्तम्भ छन् भन्ने बारे वैज्ञानिक सीमाङ्कन हुनुपर्ने सीमा क्षेत्रका बासिन्दाको माग छ। निषेधाज्ञासँगै बन्द भएको आन्तरिक हवाई उडान पुनः बिहिबारदेखि सुचारू हुने भएको छ। नागरिक उड्डयन प्राधिकरणले दैनिक 64वटा उडान हुने गरी हवाई उडान सञ्चालन गर्ने निर्णय गरेको छ। बिहिबारबाट बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म आन्तरिक हवाई उडान सुरु हुने नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभएको छ। उडान भर्ने मध्ये बुद्ध एयरले 31, यति एयरले 15, श्री एयर 7, शौर्य एयर र नेपाल AR 2, Tara air 2, Summit air 2 र सीता एयर 2 गरी दैनिक 64वटा उडान हुने छेत्रीले जानकारी दिनुभयो। कुल उडान क्षमताको 50%मा नबढ्ने गरी आन्तरिक हवाई उडान सञ्चालन गर्न प्राधिकरणलाई सरकारले निर्देशन दिएको थियो। यसैगरी 5वटा हवाई कम्पनीले अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन गर्दै आए पनि सरकारले थप 4वटा हवाई कम्पनीलाई अनुमति दिएको छ। अब Nepal Airlines, Himalayan Airlines, Qatar Airlines, Turkish Airlines, Jazeera Airlines, Fly Dubai Airlines, Salam Airlines, Air Arabia र एयर इन्डियाले नेपालका लागि अन्तर्राष्ट्रिय उडान गर्दै गर्ने भएका Qatar, Doha, Japan, Dubai, Oman, Kuwait लगायतका गन्तव्यमा उडान सुरु भएको हो। यसरी उडान सञ्चालन गर्दा जनस्वास्थ्यको मापदण्ड पूर्ण पालना गर्नुपर्ने प्राधिकरणले जनाएको छ। हरेक वर्ष असार 15लाई राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको रूपमा मनाइने गरिन्छ। कोरोना संक्रमण जोखिमका कारण यस वर्ष पनि अघिल्लो वर्ष जस्तै स्वास्थ्यका मापदण्ड पालन गरेर साङ्केतिक रूपमा धान दिवस मनाउने निर्णय भएको कृषि विभागले जनाएको छ। विभागले जिल्ला स्तरका धान दिवस कार्यक्रमलाई समेत सरकारी फर्ममा साङ्केतिक रूपमा मनाउन निर्देशन दिएको छ। हिलो खेल्ने लगायत सांस्कृतिक परम्परा तथा मनोरञ्जनात्मक कार्यक्रम गरिने छैन। धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ भोलि 18औं राष्ट्रिय धान दिवस मनाइँदैछ। मनसुन सक्रिय भएसँगै यसपालि बेलैमा धान रोपाई सुरु भएको छ। नेपालमा झण्डै 15 लाख हेक्टर जमिन धान खेती हुन्छ। गएको वर्ष 96% रोपाई भएको थियो। 56 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। यसपालि 60 लाख मेट्रिक टन धान उत्पादन गर्ने सरकारको लक्ष्य छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यसपालि धान खेतीलाई मौसमले साथ दिएकोले समयमा रोपाई हुने र उत्पादन पनि बढ्ने बताएको छ। मौसम र मल दुवैको साथ दिएको तथा छिटो रोपाईले कृषि उत्पादन चक्र सुध्रिने कृषि सचिव योगेन्द्र कार्कीको भनाइरहेको छ। 5 विद्यार्थी संगठनले देशव्यापी सडक प्रदर्शन गर्ने भएका छन्। नेपाल विद्यार्थी संघ, अनिराष्ट्रिय बिउ क्रान्तिकारी, अनिराष्ट्रिय बिउ समाजवादी विद्यार्थी युनियन, अखिल छैटौँको सोमबार बसेको बैठकले संसद विघटन विरुद्ध 77 जिल्लाबाट प्रदर्शन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासबाट बहस जारी छ। स्वतन्त्र अदालतको निर्णयमा हस्तक्षेप नगर्न 5 विद्यार्थी संगठनले सरकारको ध्यान आकर्षण स्वरूप दबाब दिएका छन्। मर्सरले गरेको जीवनयापन खर्च सम्बन्धी सर्वेक्षण अनुसार जापानको राजधानीमा जीवन निर्वाह सस्तो भएको छ। विदेशी आप्रवासीका लागि टोकियो विश्वको चौथो सर्वाधिक महँगो सहरको रूपमा रहेको छ। गत वर्ष भने सो सूचीमा तेस्रो स्थानमा रहेको थियो। यसै वर्षको सुरुमा जापान काम गर्नका लागि बसाइँ सर्न खोजिरहेको मानिसहरूको लागि विश्वको छैटौं रुचाइएको सहर बनेको थियो। मर्सरको पछिल्लो सर्वेक्षण अनुसार जापानका 3 मुख्य सहरहरू विदेशी आप्रवासीका लागि विश्वमै सबैभन्दा 40 सहरभित्र परेका छन्। विश्वको सबैभन्दा महँगो सहर तुर्कमेनिस्तानको आस्कावाद रहेको छ। दोस्रो र तेस्रो स्थानमा भने हङकङ र बेरुत छ। ओसाका सूचीको 23औं स्थानमा रहेको छ भने नागोया 34औं स्थानमा छ। प्रतिवेदनमा विश्वका 209 सहरलाई घरभाडा, यातायात, खाना, मनोरञ्जन लगायत सामान्य जीवनयापन खर्चका आधारभूत सूचीकृत गरिएको छ। सर्वेक्षणलाई न्युयोर्कलाई आधार मानेर सहरहरूबीच तुलना गरिएको छ। सर्वेक्षणको उद्देश्य विदेशी कामदारलाई काममा राख्दा उपयुक्त तलब उपलब्ध गराउन रोजगारदातालाई मद्दत गर्नु रहेको छ। जाँदा जाँदै गोर्खाली भ्वाइस साताका सात समाचारमा यस साताका प्रमुख समाचारहरू एकपटक फेरि। विदेशबाट कोरोनाको खोप लगाएर आउनेहरू सिधै घर जान पाउने, होटल क्वारेन्टिन अब 7 दिन मात्र, काठमाडौंमा भोलिदेखि जोर बिजोर प्रणालीमा सार्वजनिक बस चल्न पाउने, यस वर्षको राष्ट्रिय धान दिवस साङ्केतिक रूपमा मनाइने, प्रदेश नम्बर 2 मा 849 सीमास्तम्भ गायब, 5 विद्यार्थी संगठनले देशव्यापी सडक प्रदर्शन गर्ने, बिहिबारदेखि नै दैनिक 64 आन्तरिक उडान, 4 अन्तर्राष्ट्रिय उडान थप र आप्रवासीका लागि टोकियो विश्वकै चौथो सर्वाधिक महँगो सहर। गोर्खाली भ्वाइस साताका सात समाचार हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्मको लागि टेक्निकल सपोर्ट लक्ष्मण नेउपाने, सहकर्मी मित्र आदिम सुवेदी, विश्वास आचार्य र मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।